नमस्कार सबैजनालाई, शुभ सन्ध्या। आज म सानो भिडियो बेलुकी पख तपाईहरू सामुन्ने राख्न गइरहेकी छु। किन भन्दाखेरि चाहिँ अहिले भर्खरै घर पस्न साथ बनाउँदैछु, किन फेरि बिर्सिने आदत छ। अनि किन भन्दाखेरि चाहिँ आज म रिज पार्क गएको थिएँ। त्यहाँ सिक्किम डिजाइन विक भनेर एउटा प्रदर्शनी हाम्रो होनहार भाइ बहिनीहरूले त्यहाँ प्रदर्शनी राख्नु भएको छ र के के रहेछ, नयाँ के रहेछ भनेर हेर्न गएकी थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले के बुझेँ भने उहाँहरूसँग मैले यङ अन्टरप्रेनर्स भनौँ न, यङ उद्यमीहरूसँग उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने धेर जसोलाई चाहिँ जीएसटी बारे थाहा छैन रहेछ। जीएसटी यानि गुड्स एन्ड सर्भिस ट्याक्सेस अघि यो चाहिँ के हो भने सिक्किममा यो पहिले नै 2017-18 देखि लागू भएको होला सायद, किनभने तबदेखि नै हामीले बुझाउन थालेको छौँ। अनि अहिले चाहिँ हिजो अस्ति एउटा नोटिफिकेसन निस्किएको थियो र त्यो मैले मेरो फेसबुक पेजमा हालेकी पनि थिएँ जसको बिजनेस अघि तपाईँहरूले यदि तपाईँहरूको दोकान छ त्यसबाट कमाइ हुँदैछ या तपाईँहरूको होटल, लज, रेस्टुरेन्ट्स जे पनि छ, तपाईँले यदि सर्भिस प्रोभाइड गर्नुहुँदैछ र यदि तपाईँले 10 लाख, अन्य राज्यमा चाहिँ 20 लाख छ सिलिङ, यहाँनिर खैकुनी किन भर्खरै मात्रै त्यो नोटिफिकेसन अनुसार 10 लाख सिलिङ देख्दै थिएँ मैले, तर कसैले आवाज उठाएको पनि देखिनँ। अनि 10 लाख तपाईँको यदि इन्कम हुँदैछ भने चाहिँ तपाईँहरूले जीएसटी फाइल गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ सिक्किममा धेरैले फलो गरेको छैन भनेर पनि जानकारी आएको थियो। अनि मैले डिपार्टमेन्टमा सोद्धाखेरि अस्ति मलाई हाम्रो स्वेफको कतिजना लेडिजहरूले या सेल्फ हेल्प ग्रुपको महिलाहरूले पनि मलाई सोध्नु हुँदै थियो कि यो जीएसटी बारे चाहिँ के गर्नुपर्ने भनेर। अनि मैले डिपार्टमेन्टकोहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले ट्रेनिङ प्रोभाइड गरिदिनु हुने भएको छ। यदि कोही पनि जीएसटी विषयमा तपाईहरूलाई यदि अन्यलमा हुनुहुन्छ भने तपाईँले तल जीएसटी डिपार्टमेन्ट गएर सम्पर्क साध्नुहोला। उहाँहरूको 30 जना अट्ने कन्फरेन्स हल रहेछ, उहाँहरूले तपाईहरूलाई ट्रेनिङ प्रोभाइड गरिदिने भनेर चाहिँ भन्नुभएको छ। यो चाहिँ किन गर्छु भनेर अस्ति मैले इन्कम ट्याक्सको भिडियो बनाउँदा पनि तपाईहरूलाई जानकारी दिएको थिएँ कि भोलि पर्सि तपाईहरूलाई जीएसटीले समात्यो भने चाहिँ ignorance of law is not an excuse भनेर भन्छ। त्यति बेला पनि भनेको थिएँ, अहिले पनि भन्दैछु। त्यस कारणले गर्दा तपाईँहरू अलिकति जागरुक हुनुहोस्। अनि यदि तपाईँहरूको अब जीएसटीमा पर्ने 437-38 पेजको चाहिँ लिस्ट छ, तपाईँले केही पनि गर्नुहुँदैछ, जस्तै पिकल बनाउने लेडिजहरू विशेष गरी उहाँहरूमा जीएसटी लाग्छ अघि। त्यस कारणले गर्दा हाम्रो सिक्किममा त धेरैजनाले पिकल बनाउनुहुन्छ नि त। अनि तपाईँको टर्नओभर 10 लाखभन्दा बेसी सालको छ भने चाहिँ तपाईँहरूले पनि फाइल गर्नुपर्ने हुन्छ। अनि यो त्यति गाह्रो छैन, किनभने म मेरो जीएसटी म आफै फाइल गर्छु अघि। अनि तपाईँहरूलाई पनि यदि जीएसटीको विषयमा जानकारी चाहियो भए या तपाईँहरूलाई ट्रेनिङ चाहिन्छ कसरी फाइल गर्नुपर्छ भन्ने जस्तो लाग्छ भने तपाईँहरूले काइन्डली गएर तल GST office, Siliguri taxi stand भनौँ न, देउरालीको त्यहाँनिर पहिला डिआइसी अफिस जहाँनिर थियो त्यहाँनिर त्यसको बाहिरपट्टि उहाँहरूको अफिस छ। तपाईँहरूले गएर जीएसटीको ज्ञान प्राप्त गर्नुहोस् भन्ने चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।